नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। भोलि हुने नागपुरमा इन्डिया र साउथ अफ्रिकाको दोस्रो टिट्वान्टी म्याचको म न्युमरोलोजिकल प्रेडिक्सन लिएर आएको छु। योभन्दा पहिला एउटा कुरो सेयर गर्दा मलाई खुसी लागेको छ कि हिजोको मेरो प्रेडिक्सन यो म्याचको सही भयो, इन्डियाले म्याच जित्यो। र त्यहाँबाट अब आजको म्याचमा भन्नुपर्दाखेरि म्याच नम्बर 2 छ, डेट 11, यो पनि 2 छ, त्यो 2 को बाहुल्य रहन्छ। त्यसपछि चन्द्रमा जुन छन् उत्तरा फाल्गुनी नक्षत्रमा छन्, जुन सूर्यको नक्षत्र हो, त 1 नम्बर र 2 नम्बरको बाहुल्य यहाँ बढिरहन्छ। त्यसपछि चाहिने अब इन्डियाको नेम टोटल 3, क्याप्टेनको नेम टोटल 5, कन्ट्रीको नेम टोटल साउथ अफ्रिका 5 र क्याप्टेनको नेम टोटल 3, 5 3 5 3 र यो 7 भन्दाखेरि दुवैलाई अहिलेसम्म बराबरको ऊ आइरहेछ, कतै पनि हामीले यता बा उता भन्न सक्दैनौँ। अब यसपछि हामीले ग्रिड बनाउँदाखेरि गोल्डन ग्रिड, सक्सेस ग्रिड र emotional grid, golden grid, success grid र इमोसनल ग्रिड पनि दुवैजनाको बराबर छ। र मजाको कुरो के छ भने इन्डियाको नेम टोटल 3, क्याप्टेनको नेम टोटल 5 र प्लेसको नेम टोटल 7, यो तिनटै जुन आइरहेछ लक्किली त्यही सेम यहाँ पनि आइरहेछ। साउथ अफ्रिका कन्ट्रीको नेम टोटल 5, क्याप्टेनको नेम टोटल 3 र प्लेसको नेम टोटल 7, यहाँ पनि लक्किली आइरहेछ। अब दुइटैलाई कम्पेयर यहाँहरूले हेर्न सक्नुहुन्छ मित्र कि ग्रिड पनि बराबरै छ। एउटा कुरो मात्र के डिफ्रेन्सेस म हेरिरहेको छु, यहाँ बुद्ध बाधित छन् 3पल्ट आएकोले, यहाँ एकपल्ट भएकोले कमजोर छन्, तर यहाँ दुईपल्ट भएकोले चाहिँ नि बुद्ध स्ट्रङ छन्, त्यति मात्र हो। बुद्ध स्ट्रङ छन्, बाँकी अन्त गोल्डन ग्रिड यिनको पनि छ, यिनको बाँकी ग्रिड सबै छन्। त यहाँसम्म कसैलाई पनि यसले जित्छ भन्न सकिँदैन। अब 1 नम्बरबाट आउने अभिषेक शर्मा, अक्षर पटेल, जितेश शर्मा, जसप्रीत बुमराह, अर्शदीप सिंह 5जना एकबाट छन्। त्यसै गरी 2बाट कुलदीप यादव छन्, यहाँ एडम मार्कम छन्, क्वान्टम डिकक छन्, एनरिच नोर्ट्जे छन्, रेजा हेन्ड्रिक्स छन्, यहाँ 4जना एकबाट छन् र एकबाट 5जना, एकबाट चाहिँ नि 2बाट केशव महाराज छन् र यहाँ कुलदीप यादव छन्। त भन्दाखेरि कतै न कतै अब प्लेयर पनि दुवै प्लेयर चाहिँ यहाँ एकजना बढी छन्, त हल्का स्लाइटली झुकाव यता भयो, तर यतिले मात्र विजय हुन्छ भन्ने सकिँदैन। र नागपुरको जुन ग्राउन्ड छ त्यो batting friendly ground, bowling friendly ground छ, तर त्यो आउटफिट फास्ट भएकोले स्ट्रोक प्लेइङ गर्न पनि राम्रो मौका मिल्छ। त यो कन्डिसनमा मैले जुन डिसाइड गरेको छु, म इन्डियापट्टि पनि लाग्दिनँ, नागपुरपट्टि पनि लाग्दिनँ, किनकि प्रेडिक्सनको हिसाबले 1% दह्रो इन्डिया देखिरहेछ, त्यति सफिसियन्ट हुँदैन यतिमै जित्छ भनेर हो। एउटा कुरो के छ भने म गेमको नेचर र कल्चर हेर्दाखेरि म साउथ अफ्रिकापट्टि मेरो झुकाव छ, बट त्यो झुकावले हुँदैन। म यो निष्कर्षमा पुगेको छु, टस त जसले जित्छ म्याच पनि उसैले जित्छ। यो चाहिँ करिब करिब कन्फर्म मानेर हिँड्दा हुन्छ। त्यहाँको त्यो मोमेन्टको ग्रह नक्षत्र, त्यो मोमेन्टको अरू आदि इत्यादि हेर्दाखेरि। तर एउटा कुरो के छ भने म यो भन्न सक्छु, यहाँ सम्पूर्ण एनालाइसिस गरेर फर्स्ट ब्याटिङ गर्ने टिम जित्छ, फर्स्ट ब्याटिङ गर्ने टिम जित्छ, किनकि ग्रह गोचरले फर्स्ट ब्याटिङलाई फेभर गरिरहेछ, जितको सम्भावना फर्स्ट ब्याटिङलाई छ। अतः टस जितेर जसले फर्स्ट ब्याटिङ गर्छ उसले यो म्याच जित्छ। यो म्याच समाप्त, यो प्रेडिक्सन समाप्त गर्नुभन्दा पहिला म यहाँसँग एउटा रिक्वेस्ट के गर्छु भने प्लिज मेरो भिडियोलाई सकेसम्म लाइक र सब्सक्राइब गरिदिनु होला, ताकि मैले भिडियो अपलोड गरेपछि एज ए नोटिफिकेसन यहाँहरूलाई मेरो भिडियो प्राप्त होस् र मेरो भिडियो बढीभन्दा बढी दर्शक माझ पुगोस्। र जितको लागि दुवै टिमलाई अग्रिम शुभकामना दिँदै म अहिलेलाई यहाँहरूबाट बिदा लिन्छु। यहाँहरूको दिन शुभ होस्। अहिलेलाई यति नै, धन्यवाद।